नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। गौतम बुद्धले एउटा सभामा भन्नुभएछ, रिस एउटा आगो हो जसले अरूलाई त जलाउँछ नै, आफूलाई पनि जलाउँछ। सभामा एक रिसाहा व्यक्ति रहेछन्। जुरुक्क उठेर उनी जंगिए, मानिसका निजी बानी बेहोराका बारेमा बोल्न लाज लाग्दैन? गौतम बुद्ध मौन रहनुभयो। गौतम बुद्धको मौनताले रिसाहा व्यक्ति झन रिसाए। उनले नजिकै गएर गौतम बुद्धको मुखमा थुकिदिए र बरबराउँदै त्यहाँबाट बाहिरिए। भोलिपल्ट उक्त व्यक्तिको रिस थामिएछ र हिजो आफूले गरेका करतूतप्रति ग्लानी महसुस भएछ। उनी हतारिँदै गौतम बुद्ध भएको ठाउँमा पुगे। गौतम बुद्धको खुट्टा ढोगेर माफी मागे। उनलाई उठाएर गौतम बुद्धले सोध्नुभयो, तिमी को हौ? उक्त व्यक्तिले सम्झाए, म त्यही मान्छे हुँ जसले हिजो तपाईँको अपमान गरे। तपाईँले कति छिटो बिर्सिनु भएको? गौतम बुद्धले जवाफ दिनुभयो, नराम्रा कुरा र घटनाहरू हामीले बिर्सिदिनुपर्छ। त्यस्ता कुराहरूलाई जति सम्झियो त्यति पीडा हुन्छ। त्यसैले मैले हिजोको घटना हिजो नै बिर्सिएको हुँ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी व्यावसायिक गाई पालन गरी राम्रो आमदानी गरिरहनुभएका एक युवासँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसै गरी सूचना अनि रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 7 पाउदी पोखरेल गाउँका दिनेश पोखरेल 19 वर्षको उमेरमा नै कतार पुग्नुभयो। विदेशमा उहाँको मन रम्न सकेन। विदेशबाट फर्किएर हाल गाउँमा गाई पालन गर्नुभएको छ। गाई पालनबाट भएको कमाईले उहाँले विदेशको बाटोलाई बिर्सिसक्नु भएको छ। उहाँको गाई गोठमा अहिले दैनिक 8वटा गाईले नियमित दूध दिन्छन्। अहिले दैनिक 90 लिटर दूध उत्पादन गर्दै आउनु भएको छ। उत्पादित दूध उहाँले स्थानीय चिज उत्पादकलाई बिक्री गर्नुहुन्छ। प्रति लिटर 54 रुपियाँमा दूध बिक्री गर्दै आउनु भएको छ। उहाँले दूध बिक्रीबाट मासिक 1,20,000 रुपियाँ कमाई गर्दै आउनु भएको छ। गाईको दाना, चोक्करका साथै औषधि तथा अन्य सबै खर्च कटाएर महिनामा झण्डै 60,000 रुपियाँ बचत गर्दै आइरहनुभएका दिनेश पोखरेलसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौं।
हजुर, कस्तो चल्दैछ नि अहिले तपाईँको व्यवसाय जुन गाई फर्म चलाइरहनु भएको छ?
राम्रै छ। छोटो समयमा भर्खर सुरु गरेर धेरै छैन, अनुभव त बटुल्दै छु नै, बेस राम्रै चलिरहेको छ।
हजुर, कति छन् अहिले तपाईँको फर्ममा?
अहिले साना ठुला त 13वटा छन्।
कति दुध दिन्छ दैनिक?
8वटा दुध दिने छन्, साना 4वटा छन्, एउटा भैँसी छ। भैँसीको दुध चाहिँ घरमा युज गर्नुको लागि हो। त्यही 90-95 लिटर दुध दिन्छ अहिले।
तपाईँले यो व्यवसाय सुरु गर्दा चाहिँ सबै आफ्नै लगानीमा सुरु गर्नुभयो कि अरू कसैको सहयोग पनि प्राप्त गर्नुभयो?
सहयोग भन्दा पनि ब्याङ्कबाट लोन लिएर सुरु गरेको हो। अनुदान सहयोग त्यस्तो खै अब त्यति साह्रै माथि नपुगेर होला, त्यति बेला पनि नआइसकेर होला, सायद पुरानो मभन्दा अग्रज किसानहरू नै भएर हो कि के भएर हो। जे होस् अब स्थानीय सरकारले पनि अब बुझ्ने यहाँ आइरहनुहुन्छ, अनुमान गरिरहनु भएको छ। बिस्तारै अब जिल्ला सहयोग जिल्ला ज्ञान केन्द्र जिल्लाबाट दिनुभएको छ, अनि सोलर घरेलुबाट सोलर दिनुभएको छ एउटा पानीको लागि। अब बिस्तारै अब सहयोग मिल्ला।
जस्तो कति लगानीबाट सुरु गर्नुभएको थियो र अहिले चाहिँ कति लगानी पुग्यो तपाईँको व्यवसायमा?
मैले सुरुमा लगानी गर्दा 5-6 लाख रुपियाँ लगानी गरेको थिएँ, 2-1.5 लाख जति गोठ बनाउन खर्च गरेँ। अनि बाँकी रहेको गाई 3-4वटा राम्रो गाई लिएर आएको। अहिले बिचमा फेरि 2-3वटा गाई थपेर अहिले लगभग लगभग मसँग 8-9 लाख लगानी भएको छ।
एउटै गाईको मूल्य चाहिँ कति पर्छ नि?
पर्छ अहिले 1 लाख रुपियाँ देखौँ, 1 लाख 20 सम्मका नि कुनै गाई हुँदैन नि, कुनै चाहिँ 60 हजारमा दुध धेरै हुन्छ। यस मसँग राम्रा गाई छन् अहिले 1 लाख जाने गाई नै छन् 5-5 6वटा, अरू 50-60 हजारका।
1 लाख जाने गाईले चाहिँ कति दुध दिन्छ नि दैनिक
यो छाकमा दिनको लगभग 19-20 लिटर दुध दिन्छ होलिस्टियन गाईहरू।
एउटा गाईले?
जर्सी गाई पनि राम्रो अलि पर्सेन्ट धेरै भएको, जर्सी पर्सेन्ट धेरै भएको यहाँ ल्याएर हामीले हुर्काएर बनायो भने दिन्छ 9-10 लिटर दुध, 9 लिटर छाकमा दिन्छ।
हजुर, जस्तो तपाईँको लमजुङमा चाहिँ कुन जातको गाई चाहिँ बढी राम्रो हुने रहेछ, तपाईँले यो जुन व्यवसाय गर्दै आइरहनु भएको छ त्यसको अनुभवको आधारमा चाहिँ?
यो हामीसँग धेरै त्यस्तो धेरै जातको गाईहरू त छैनन्, त्यही जर्सी र होलिस्टियन क्रस हो। जर्सी गाई चाहिँ अलि स्याहार बढी चाहिने, दुधको मात्रा पनि बढी हुने, फ्याट ल्याक्टो फ्याट कम हुने, होलिस्टियनको चाहिँ ल्याक्टो फ्याट बढी हुने, दुध अलिक कम हुने भएर दुइटै मिलाएर पाल्दा चाहिँ दुधको मूल्य पनि अलिक पर्ने भयो। ल्याक्टो फ्याटको हिसाबले दिँदा डेरीलाई लिन पनि सहज हुने भयो, फ्याट ल्याक्टो कम हुने भएकोले होलिस्टियनकोले दुइटै मिलाएर पाल्दा राम्रो हुन्छ र दुइटै सफलै हुन्छ छ जस्तो लाग्छ मलाई चाहिँ, जर्सी होलिस्टियन दुइटै।
हजुर, जस्तो यो गाई पाल्नको लागि त दाना घाँसको पनि आवश्यकता पर्छ होइन? गाउँघरमा पाइने घाँसले मात्रै त्यसलाई पर्याप्त हुन्छ कि त्यसमा नयाँ घाँसहरू पनि केही थप्नुपर्ने हुन्छ?
जो कोही गाई पाल्न चाहनुहुन्छ भने सबैभन्दा पहिला घाँस रोप्नुहोस्। यो उन्नत जातका घाँसहरू जस्तै स्टाइलो CO4, अहिले CO5 आइसकेको अवस्था छ। पुरानै भए पनि निपियरहरू, मस घाँसहरू, यस्ता बहुवर्षीय घाँसहरू रोपे पछाडि पलाइरहन्छ, कतै कतै खाली भएमा सार्नुपर्छ, एक फेर रोपे पछाडि पलाइरहन्छ, यस्ता घाँसहरू पाल्दा हुन्छ। त लोकल स्थानीय घाँसहरूमा यो प्रोटिनहरू गाईलाई चाहिने तत्त्वको मात्रा कम हुने भएकोले त्यति दुध पनि आउन नसक्ने भएकोले त्यही राम्रा घाँसहरू रोपेर मात्रै गाई व्यवसाय पालन गर्न सुरु गर्न म आग्रह गर्छु सबैजनालाई।
भर्खरै यो व्यवसाय सुरु गरेको भन्नुभयो, कसरी आकर्षित हुनुभयो त यो व्यवसायमा?
यो पहिला म वैदेशिक बजारको सिलसिलामा विदेश गएको थिएँ। विदेश बसियो लगभग त्यहाँ 3 वर्ष कतार बसेँ, त्यहाँ 2-3 वर्ष मलेसिया बसेँ। त्यस पछाडि कति विदेश मात्रै फर्किने, विदेश गयो आयो अनि यहीँ गरौँ भनेर दाइ पनि हुनुहुन्थ्यो, दाइले व्यवसाय फर्म चलाइरहनु भएको थियो, दाइको सपोर्टमा सुरु गरेको।
नेपाली युवा त विदेशमा धेरै नै सम्भावना छ भन्नुहुन्छ, तर तपाईँ त कतार, मलेसिया त्यत्रो वर्ष बसेर आउनुभयो होइन? कस्तो सम्भावना छ विदेशमा र नेपालमा चाहिँ तपाईँको अनुभवमा चाहिँ के छ?
विदेश पनि राम्रो कम्पनी हेरेर राम्रो काम हेरेर गएर फर्किने नपर्ने हिसाबले गएर जाने भने विदेशको कुनै नराम्रो चाहिँ होइन, जे होस् अब। तर नेपालमा आफ्नै देशमा आफ्नो माटोमा केही गर्दा देशलाई पनि केही टेवा पुग्ने सबै कुराले हेर्दा यसो भोलि सरकारको नीति नै छ दुध फुल मासुमा आत्मनिर्भर बनाउने भनेर आउँदा अब हामी जस्तो युवाले नेपालमा बसेर तिनै सरकारका ती मुद्दाहरूलाई पुरा गर्नको लागि केही टेवा पुग्छ कि भनेर सुरु गरेको।
अनि तपाईँ किन फेरि विदेश फर्कनु भएन त? नेपालमै सम्भावना होला कि भन्ने आशले मात्रै गरिरहनु भएको छ कि अरू केही कारण पनि छ?
बिचमा एक ठाउँ मेरो दाइ हुनुहुन्थ्यो अफ्रिकन कन्ट्री, करिब 1 लाख भन्दा प्लस चाहिँ हुन्छ आउनुभयो। हजुरआमाहरू कुरा गर्दा मैले त्यहाँ गर्दा म अब नेपालमा सुरु गरिसकेँ, अब नेपालमै बसेर 8-10 वर्ष स्ट्रगल गर्छु, के हुन्छ कसो हुन्छ भनेर सुरु गरिरहेको छु, क्या गर्दैछु। अहिले फेरि अर्को नयाँ गाई थप्नको लागि गोठ बनाउँदैछु।
अनि जस्तो यो गाई पालन नेपालमा चाहिँ सम्भावना कतिको देख्नुहुन्छ नि गाई पालन व्यवसाय चाहिँ तपाईँले गरी पनि रहनु भएको छ होइन?
गाई पालन गाई सिलेक्ट गरेर हावापानी अनुसार कुन चाहिँ गाई हुन्छ यसो सिलेक्ट गरेर ल्याएर पाल्न सक्नु भने त्यसमा मिहिनेत चाहिँ एकदम गर्नुपर्छ, आफू खट्नुपर्छ, अरू आफू नभइकन अरूको भरमा छोड्दा चाहिँ हुँदैन। यो सुनेलहरू विभिन्न रोगहरूको डर हुने, प्राविधिकको सल्लाह अनुसार बमोजिम गर्दै जाने हो भने राम्रै हुन्छ।
राम्रै देख्नुहुन्छ। तपाईँलाई यो व्यवसायमा, यो पेसामा चाहिँ कसले सहयोग गरिरहनु भएको छ नि अहिले?
हजुर, घरमै घरको फ्यामिलीहरू सबैले सपोर्ट गरिरहनु भएको छ राम्रोसँग। बुवा मम्मी हुनुहुन्छ अनि अङ्कल हुनुहुन्छ, मेरो श्रीमती वाइफ पनि हुनुहुन्छ, सबैजना मिलेर गर्दैछौँ। यति मेन पावरले अलि व्यवस्थित बनाउने भने यति मेन पावरले 30-40 वटा गाई पाल्न सकिँदैछ, त्यही भएर सुरु गर्दैछु, सबै बनाउँदैछु।
तपाईँ विदेशमा बस्दाखेरिको कमाइ र नेपालको कमाइमा कस्तो फरक छ? के फरक छ त्यस्तो?
त्योभन्दा नि आफ्नै फ्यामिलीसँग बसेर केही गर्न पाउँदा अब धेरै आनन्द नै हुन्छ। विदेशमा बस्दा अब परिवारसँग टाढिएर के भयो कसो भयो, यता परिवारलाई आफ्नो टेन्सन, आफूलाई परिवारको टेन्सन, धेरै सहज सरल लाग्छ मलाई। काम गर्न एकदम सरल महसुस गरेको छु।
हजुर, जस्तो तपाईँले दैनिक 80-90 लिटर दुध बिक्री गर्नुहुन्छ होइन? जस्तो यो गाई पालनबाट मासिक आम्दानी चाहिँ कति हुन्छ नि?
हजुर हजुर, यो बजारको अलि व्यवस्थापन दाना चोकरहरूको सही सरकारले एउटा रेट बनाइदिन नसकेर हो किन हो, नभए चाहिँ दाना चोकर सहज रूपमा उपलब्ध हुने र एउटै रेट भएर जे होस्। अब यहाँभन्दा पहिला 1200मा खाएको चोकर अहिले 1600 भनिरहन्छन्। यस्तो भइरहँदा एउटै स्थिर मार्केट भएर चलाउन सक्ने भने राम्रै हुन्छ। यति 8-10वटा राम्रा गाई पालेर महिनाको 70-80 हजार 1 लाख रुपियाँ कमाउन सकिन्छ।
70-80 हजार तपाईँले त बिक्री गरिरहनु भएको छैन, बजारको अवस्था चाहिँ कस्तो छ नि?
बजारको पहिला त अलि असहजै थियो, यहाँ दुधको पैसा नपाउने, यस्तो रोकिने, पेमेन्टहरू रोकिने भन्ने थियो। बिचमा फेरि हामीहरू नै 2-3 महिनाको प्रयासमा गएर दाइ हुनुहुन्छ, दाइसँग गएर एउटा पोखरामा एउटा चिज फ्याक्ट्रीसँग डिल गरेर त्यो चिज फ्याक्ट्रीले दुध लिइदिएर अनि यहीँ चिज बनाएर जान्छ, मजला चिज पनिरहरू बनाएर जान्छ। त्यसपछि सहजै छ।
अरू गाई पालक किसानहरूले पनि गाई पालिरहनु भएको छ होइन, उहाँहरूको पनि र यो बजारको जुन अरूको तुलनामा र यो डेरी व्यवसाय चाहिँ कतिको छ, यो व्यवसाय गर्नको लागि सजिलो?
हजुर, यो हामीहरूको अहिले हामी एकजना मात्रै छैन। पहिला सुरु गर्दा मैले सुरु गर्दासम्म त्यही त 8-10 जना भएको अवस्था थियो।
हजुर
अहिले चाहिँ बढेर 27-28 जना दुध लिएर आउनुहुन्छ त्यहाँ। हामीहरू एकै ठाउँमा कलेक्सन गर्ने ठाउँमा अहिले लगभग दैनिक 700 लिटर दुध छ। अब बिस्तारै यो 1-2-3 महिनाभित्र 1000 लिटर पुग्ने जस्तो ड्राई सिजन बल्ल अलि दुध गाईहरू ब्याउँदै दुध बढ्दैछ। सो 1000 लिटर समथिङ दुध हुन्छ अब छिटै नै। हाम्रो यो दुध चाहिँ चिज फ्याक्ट्री चाहिँ पोखरामा एउटासँग कन्ट्याक्ट गरेर एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग कन्ट्याक्ट गरेर अहिले उहाँकोमा यहीँ फ्याक्ट्री राख्नु भएको छ। चिज बनाएर मजाले चिज अनि पनिर बनाएर लिएर जानुहुन्छ। समयमा पेमेन्ट पनि छ, राम्रै छ अहिले त।
हजुर, भनेपछि
बिचमा पहिला चाहिँ पेमेन्ट रोकिने यताउता थियो, अहिले उहाँसँग कारोबार सुरु गरेपछि राम्रै भएको छ।
हजुर हजुर, अहिले जस्तो यो दुध उत्पादन गरिसकेपछि बिक्री कहाँ गर्ने, कसरी गर्ने भन्ने चिन्ता छैन।
छैन अहिले त। अब यो सधैँ दिगो होला नहोला एक हिसाबले अब हामी नै अब स्थानीय सरकारहरू कतैबाट केही अलिअलि सहयोग पाएको खण्डमा हामी सबै सहकारी दर्ताको प्रक्रियामा छौँ। अनि हामी आफै दुध खरिद गरेर प्याकिङ गरेर बजारमा हाम्रो स्थानीय मार्केटलाई दुध पर्याप्त बनाउने भन्ने सोचमा चाहिँ छौँ।
जस्तो अहिले चाहिँ अब अरू युवाले पनि गाई पालन व्यवसाय गर्न चाहिरहनु भएको छ होइन, जो विदेशमा बसिरहनु भएको छ, विदेशमा चाहिँ अब परिवारसँग टाढिएर बस्नु पर्दाको पीडा, त्यो पीडा सहेर बस्नुभन्दा कमाई भए पनि या नभए पनि नेपालमै बसेर आफ्नै परिवारसँग हाँसी खुसी होइन, सुख दुःखमा साथै रहेर काम गर्न चाहिरहनु भएको छ, जसले गाई पालन व्यवसाय गर्न चाहिरहनु भएको छ, त्यस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के गर्दाखेरि चाहिँ यो गाई पालनलाई पेसालाई चाहिँ अँगाल्न सकिन्छ होला त?
हजुर, नेपालमै आउनुहोस्, नेपालमै बसेर एक्लै गर्दा अलि असहज होला। गाउँमा समाजमा सबैलाई मोटिभेसन गरेर सम्झाए बुझाएर सबै भएर व्यवसाय सुरु गर्ने भने सहज हुन्छ। एक्लै गर्दा गाह्रो त पक्कै नै हुन्छ नै। एक्लै हुनुभयो भने मार्केटहरू बुझ्नु, सबै कुरा बुझेर दुध खपत हुन्छ कि हुँदैन, खपत भयो भने कति के कति मूल्यमा आउँछ, त्यो मूल्यले धान्छ धान्दैन, सबै कुरा बुझेर सुरु गर्नु भएन नेपालमा आएर पहिला त्यसको लागि सबै अध्ययन गरेर सुरु गर्दा राम्रै हुन्छ। नेपालमा आएर गर्नुहोस्। यहाँ हाम्रो ठाउँमा पनि कति मै पनि विदेशबाट फर्केर आएको, म पछाडि पनि अरू दाजुभाइहरू फर्किने प्रक्रियामा पनि कति कुरा गर्नुभएको छ। एक दुईजना फर्केर मसँग अहिले व्यवसायमा सहयात्री गरेर हिँडिरहनु भएको छ, राम्रै छ।
हुन्छ, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यसो केही कुरा राख्ने म जस्तै अरू युवाहरू पनि नेपालमा आएर फर्किनेको लागि यस्तो कार्यक्रम चलाएर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। यसको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यस नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब एउटा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब रेडियो सन्देश सुनौ।
पढेकाले प्रमाणपत्र धितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ। केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जहाँ नि जहिले।
नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। उद्यमशीलता स्वरोजगार स्वयं सेवा हाम्रो, सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो। अलमलमा परे आउनु युवा परिषद, मार्गदर्शन गर्छ यसले युवालाई तब। मार्गदर्शन गर्छ यसले युवालाई तब। सकारात्मक सोच हामीले सधैँ राख्नु पर्छ, समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ।
राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै आजको कार्यक्रमबाट रिता मगर, निशा मोक्तान र म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
काम गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर, काम गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर। असत्यको कहिले पनि भर नपर, असत्यको कहिले पनि भर नपर, भर नपर। काम गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर। जातिपाती होइन अब एक हुनु पर्छ, सबै फुल मिलेर त फुलबारी बन्छ। जातिपाती होइन अब एक हुनु पर्छ, सबै फुल मिलेर त फुलबारी बन्छ। तेरो मेरो भन्नेबाट टाढा हुनु पर्छ, टाढा हुनु पर्छ। सबै मिली काम गरे देश स्वर्ग बन्छ, सबै मिली काम गरे देश स्वर्ग बन्छ, देश स्वर्ग बन्छ। काम गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर। हाम्रो धर्म संस्कृतिलाई अघि लानु पर्छ, शान्ति सद्भावबाटै निकास खोज्नु पर्छ। हाम्रो धर्म संस्कृतिलाई अघि लानु पर्छ, शान्ति सद्भावबाटै निकास खोज्नु पर्छ। एउटै छानो एउटै आँगन हाम्रो भन्नु पर्छ, हाम्रो भन्नु पर्छ। स्वच्छ समाजको सिर्जना गर्नु पर्छ, स्वच्छ समाजको सिर्जना गर्नु पर्छ, सिर्जना गर्नु पर्छ। काम गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर। असत्यको कहिले पनि भर नपर, असत्यको कहिले पनि भर नपर, भर नपर। काम गर, काम गर, सत्य गर, सत्य गर, एक गर्ने गर, एक गर्ने गर।